नमस्कार। महाभारत गदा पर्व दुर्योधन र भीमको गदा युद्ध तथा भीमले दुर्योधनको जाङ भाँच्नु 300 श्रृङ्खलामा यसरी प्रस्तुति हुँदैछ। क्रोधले आफ्नो गदा वृकोदरजीले बेग्ले तहाँ त्याग गरे, लाग्यो त्यो शिरमा वृकोदरजीको एकछिन ती मूर्छा परे। चैतन्य हुन गई वृकोदरजीले छोडे गदा फेर तहाँ, मूर्छा त क्षण भई गिरे ती कुरुराज लागेर त्यो शिरमा। मूर्छा देखेपछि छुट्यो र कुरुराज सामने ती भीमका गए, आपुसमा ती दुवै परस्पर तहाँ घात हेर्न लाग्दा भए। मिल्थ्यो दाउ जसै घुमाई शिरमा हान्थे गदा त्यो घर, पहिला चोट सही फेरि दाउ ती दुवै हेरेथे उसै रीति गरी। युधै कौशलहरूमा ती दुई वीर एकै प्रकारका थिए, युधै त्यो गर्दै रहे ती दुईले त्यो दिन बिताइदिए। युधै अन्त्य हुने नदेखी हरिले भीमलाई हेरी तहाँ जोरले हात दुवै बजारी लिनुभयो आफ्ना दुवै जङमा। त्यो सङ्केत हरिको जसै सुनिलिए भीमसेनजीले त्यो घर, त्यो सङ्केत हरिको जसै बुझिलिए भीमसेनजीले त्यही घर, फ्याँके आफ्नो गदा सुयोधनजीका जाङको निशाना गरी। आफ्नो दाउ विचार्दथे त्यस बखत राजा सुयोधन ता बज्र्यो जाई गदा वृकोदरजीको तिनका दुवै जङमा। बज्र्यो थियो जब त्यो गदा गई त साह्रै ठुलो बेग गरे, जङ्गा पूर्ण भई सुयोधनजीको लोटे ती सोही घरे। त्यस रीतले गरिहार सुयोधनजीको देख्नु भए थियो जसै लाग्नु भो बलराम भन्नै कुरा सबका अगाडि तसै। हे वीर हो सुन धर्म युद्ध गर्ने जो छन् यहाँ वीरहरू गर्छन् नबिमनी प्रहार ती कौन यो भीम समान भैहरू। मेरा सामु अधर्म युद्ध बहुतै भीमले गरे यो भने सबले हेर म मार्छु आज सहजै यस भीमलाई पनि। पहिले यति भनेर फेरि बलराम हातमा हलोली तहाँ भीमको तर्फ उठेर दौडनु भयो क्रोधित भई मनमा। दौडे शीघ्र धरे दौडे शीघ्र धरे दुवै चरणमा रोकेर सोही घरे दाजुलाई बुझाई भन्नै कुरा लाग्नु भयो श्रीहरि। हे नाते पाण्डवका गएर घरमा आगो लगाइदिनु, भार्य पाण्डवकी समेत लिएर गई इज्जत सभामा लिनु। जस्तो कर्म गरे सुयोधनजीले कुन धर्म हो सब थियो, जस्तो कर्म गरे सुयोधनजीले कुन धर्म त्यो सब थियो, सोही पाप प्रकट भएर अहिले यो हाल गराइदियो। दुर्योधन कन मार्न जो प्रण अघि भीमले गरेका थिए, भाग्यले गरी आफ्नो त्यो प्रणय अहिले पुर्याइलिए। पुत्रै हुन् फुपूका यी हामीहरूको राख्छन् भरोसा भने, मार्नु हुन्न कदापि भीमकन यहाँ हामीहरूले पनि। रोके बक्सनुभयो गएर हरिले त्यस्ता प्रकारले जसै पाल्लौँ भरतमा चढेर बलराम द्वारावतीमा तसै। फेरि त्यही घरीमा सुयोधनजीका सामने वृकोदर गए, भन्दै बात अघिका दुखाइ अति मन रिस फेर्न लाग्दा भए। जुवाले सब हामीलाई हराए, जुवाले सब हामीलाई हराए, जाऊ स्याल हो भनी मत मताए। नाचिस घरमा जुन प्रकारले तपाईँले नाचौँ त्यसै त्यस्तै हामी सारा तैले। दुर्योधनको दुष्ट काम खोली खोली सबका सामने त्यो कुरा बोली बोली, शिरमा तिनको तले हानी हाने नाचे भीमसेन खर सखुब मानी माने। भीमको त्यो चाल देखि लिए जसै त लागे भन्नै धर्मराज तसै त। भाइ भीमसेन जो भयो सो म भइगो, भाइ भीमसेन जो भयो सो त भइगो, फेरि त्यस्तो हुन्छ के अन्त्य यही हो। जसको पाउ सब महिपाल धर्थे, जसको आइदे बत मान गर्थे, सोही आफ्ना भाइलाई तैले लातले हान्नु योग्य हो आज कहिले। भीमको त्यो चाल त्यो प्रकारले छुटाए, दुर्योधनका समूहमा फुजाए। आफ्ना हातले माथ तिनको मुसारी, लागे भन्नै धर्मराज आँसु झारी, लागे भन्नै धर्मराज आँसु झारी, आँसु झारी। क्रमशः।